कहिले मोटाउनु त यस्तो पारा त, कहिले मोटाउनु त? अलिकति अनुहार हेर्न हुने हुन्छ, बिरामी खालि बिरामी। साथीहरू काइलाई चाहिँ मैले अस्ति अस्ति नै यो चिलाउने भएको भए, एलर्जी भएको भएर चाहिँ मैले काइलाई दिनकै नुहाइदिइरहेको थिएँ कि होइन। अनि स्कुल जानु अगाडि पनि नुहाइदिने, त्यो लोसनहरू लगाइदिने, दिनकै गराएको थिएँ। अब स्कुटरमा लिएर जान्छ नि त, अनि पातलो लुगा लगाएर जाने। अनि त्यो माथि ड्याडीहरूले फेरि गएर यस्तो चिसो चिसो दहीहरू किनेर खुवाइदिने, जुसहरू खुवाइदिने गरेर काइलाई चाहिँ अहिले रुगाग्रस्त भएको छ काइलाई चाहिँ। यति धेरै बाहिर गर्मी भए पनि हाम्रो यहाँ चाहिँ त्यस्तो धेरै एकदम गर्मी छैन, ठिक्क छ यहाँ चाहिँ। हाम्रो लागि चाहिँ ठिक्क छ, बच्चाहरूलाई चाहिँ अलिकति चिसो चिसो भन्दा त्यस्तो चिसो पनि छैन त होइन। तर काइलाई चाहिँ रुगा खोकी लाएर यस्तो गाह्रो बनाएको छ होइन। आज राति पनि उठेको उठेँ, यति धेरै उठेको उठेँ, सुत्नै गाह्रो भएको थियो उसलाई चाहिँ। राति पनि उठेर यसो यसो ताप गरिदिएको, त्यो पनि खै कमी भएको छैन। अनुहार कस्तो हेर त मेरो छोराको। मिठो बस्नु त यहाँ बसेर खानु त।
No.
Okay,
No.
यस्तो गर्छ कि एक सेकेन्ड छोड्दैन, यो सन्चो भएन भने त झन् होइन, एक सेकेन्ड छोड्दैन, बोकेरै बस्नुपर्छ उसलाई। नानुलाई चाहिँ कसले हेर्ने त अनि? नानु त्यहाँ वहाँ गएर बसिरह।
यो
नानुलाई पनि लिटो बनाएर खुवाइदिनु भनेको।
फ्रिजमा राखेको भयो भने भोलि बिहान जान्छ त्यो।
ए अँ, फ्रिजमा राखिदिनु त, भोलि स्कुल लगिदिनु पर्यो आज।
No. Order, feet,
यस, फ्रिज। आज स्कुल के हो सानो? स्कुल बिदा।
Comida.
यस। अनि सन्चो नभएपछि खानेकुरा नखाइदिने, भातै नखाइदिने। चटनी जता हेरे नि घाउ। मान्छे यस्तो राम्रो क्युटी क्युटी डिम्पल छ, डिम्पलै हराइसक्यो दुब्लाएर। साथीहरू आज हामी मुकबाङ गर्ने प्लान थियो होइन, तर मुकबाङ के यिनीहरूले मुकबाङ होइन, यहाँ दिमाग चाहिँ भाङ बुङ बनाइदिइसक्यो होइन। के मुकबाङ गर्ने हो जिन्दगी। फ्रिजमा राखेर भोलि स्कुल आएर टिफिन पनि के बनाउने साथीहरू होइन, दिनकै बुढालाई टिफिन पनि के बनाइदिनु के बनाइदिनु भन्दा भन्दा आमा भएपछि चाहिँ होइन साँच्ची के भने बच्चा स्कुल जाने भएपछि आनन्द हुन्छ भने त के को आनन्द हुनु, स्कुल जाने भएपछि टिफिन के खुवाउनु, होमवर्क कसरी गराउनु, होमवर्क त तर गर्न मान्छ साथीहरू होइन, होमवर्क गराउनु चाहिँ टेन्सन भएको छैन होइन, होमवर्क चाहिँ मजाले नै गर्छ। This is बाह्र अन्डा हालेर बनाएको हो यसमा चाहिँ होइन। दिव्या खा, लस्सी बनाइदिनु ल,
थोरै यो फ्रिज बाहिर राखेको छु कि, अनि लस्सी थोरै बाहिर थोरै भनेर बाहिर
ए बिहा को कोलाई मनपर्छ हजुरहरू बाह्र?
केरा राखेको छु, लुकाएको छ, सब सुत्याएछ। केरा लुकाएर राखेको सुत्याएछ नि भनेर।
कसले सुका मैले त थाहा छैन किरा केटा बाउहरूले ड्याडीजीहरू हुन्छ के गर्नु, आमाहरूले त यहाँ छोराछोरीलाई नखाइ नखाइ राख्थ्यो, बाउहरू हो किरा लभर होइन। साथी, ए साथी हो कि होइन साथी? काइलाई बनाना मनपर्छ कि पर्दैन? मनपर्छ? मिठो लाग्छ बनाना?
Ada.
आथा कता हो कायान्स दियान्स? धोको लुगा यहाँ थुप्रिरहेको छ, पट्याउन बाँकी। मिठो दियो, मिठो? यस यस भन्देऊ न। के हो लजाउँछ त? तिम्रो लागि त स्पेसल लस्सी बनिरहेछ नि त। अनि मेरो छोरा बिचरा कति मन पराउँछ दाजुभाइ नै दही होइन, दही केरा लस्सीहरू होइन। अँ छ नि खोकी लाएर फेरि प्रभु शान्ति भन्ने चिज कहिले नहुने भयो जिन्दगी।
स्याउ सक्यो हो? स्याउ सक्यो?
एउटा अस्ति काट्दै हो, त्यसपछि मलाई थाहै छैन। फलफुल चाहिँ भुरारा भनेर हामी टुटाउँदैनौँ कि साथीहरू होइन, ल्याउँछौँ तर दाजुभाइ चाहिँ एकैचोटि सघाउनु पर्छ कि, अनि हामी लुकाइ लुकाइ राखिदिन्छौँ नि त। भेटाएर दाजुभाइहरू सकायो कि थाहा छैन। ए के गरेको केटो?
Tatu.
तातो खाऊ, मिठो खानुहोस्। हाम्रो काएर चाहिँ उता त्यहाँनिर छ, खाऊ। खाना पनि खाएको छैन आज काइले। खाऊ त बाबा, खायो ल।
Papa ayo, mami. Papa ayo.
होइन,
엄마 아니요.
दिनुहोस् दिनुहोस्।
पानी पानी
चिसो पानी रहेछ फेरि, यस्तो गर्मी पनि तातो मन तातो खुवाउनु पर्यो।
मा पानी।
खाऊ अब के गर्नु। दिव्या बाह्र नखाने, खाऊ खाऊ।
कस्तो हुन्छ हामी पनि टेस्ट गरौँ गाइस।
मिठो भयो।
हजुर छोरा खायो?
हजुर।
तिमी पनि भाइलाई पनि पानी देवास्,
पानी मन तातो दिनु पर्थ्यो।
पानी आयो पानी।
यो बोतल फेरि हेर्नु, यो अर्को बोतल हाल्दा नि मन तातो पानी। चिसो खाइसक्यो के कितना कन्ट्रोल गर्नु बच्चाहरूलाई जिन्दगी।
भाइलाई पनि पानी देवास्।
ल यति खाऊ ल रोटी। आउनु। मेरो छोरा दुब्ला देखेर मलाई रुन मात्रै मन लाग्छ साथीहरू होइन। कहाँ मेहनत गर्नुपर्छ खुवाउनलाई, मेहनत भन्दा नि सन्चो भयो भने त खान्छ खानेकुराहरू होइन। अलिकति बल्ल अब मेरो छोरा मोटाउने अलिकति हेर्न आउने भयो भने होइन फेरि बिरामी हुन्छ के हुन्छ यसलाई होइन, फेरि साथ सुत्दै घट्छ कि। न गुस्सा आउँछ यार मलाई, धेरै रिस उठ्छ कि। खाऊ साथीहरू खाऊ। दियो मामु खै खै मामु खै मामु हाम्रो दिया चाहिँ कति मायालु पाराले मामु भन्छ, ए के अरे भन्छ, दादा भन्छ।
बा मामु
नानु खोइ कान्छु, नानु खोइ त्यहाँ छ।
नु ओ
नानुले के मुख हालेर बसिरहेको छ क्या हो?
ओ नानु मामु आयो।
हो सुहायो जाउ जाउ पट्टि गर्नुहोस् जाउ, गो गो यो राख्नुहोस्, जानुहोस् जानुहोस्। भोलि पट यतै रहेछ पट, ल ल ल गर्नुहोस्, यहीँ छ पटु। साथीहरू सुहाउनु बित्तिकै पटमा गएर गर्छ, यति चाहिँ राम्रो छ हेबिट। भेरी गुड। दिदीलाई पनि आएको सुसु, दिदी पनि गर्छ सुसु, दादाले गरे सुसु। Very good very good. अब म माउस हालिदिन्छु, फेरि तिमीहरूले चलाउँछौ। आया साथीहरू होइन, आज चाहिँ दिव्या र म मिलेर दामी मुकबाङ प्र्याङ्क गर्ने, ए मुकबाङ गर्ने भनेको होइन, तर प्लान अनसक्सेसफुल भयो आजको दिनमा। कान्छी खाऊ ल प्लिज, फिनिस this okay. हात पनि धोएन। तर कान्छी छोरी के गरिरहेको छ फेरि? कान्छी छोरो यस्तो मुखमा हालेर बस्छ कि केटी? यहाँ चाहिँ हाम्रो पुतली।
मामु
हजुर यहाँ आउनुहोस् न त हौ। नि रिस उठाउँछ होइन, अघि त ड्याम ड्याम पिटिदिन्छ हो मलाई, त्यति धेरै रिस उठाउँछ नि। राति पनि सुत्दैन, सुतेकै थिएन, उठेकै उठ्या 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 होइन, यस्तो निन्द्रा लागिरहेको थियो आफूलाई होइन। नानी बल्ल बल्ल नानी सुतेको थियो, अनि यो पनि सुत्छ कि भन्छु दुईचोटि उसलाई। अरू अहिले चाहिँ फर्मुला मिल्क खुवाइरहेको छु साथीहरू, सुत्ने बेलामा दुध खान खोज्छ, अनि उसलाई फेरि गाई भैँसीको दुध, अनि दुध खुवायो भने उसलाई डाइरिया भइहाल्छ होइन, उसलाई चाहिँ पचाउँदैन कि के हो होइन, डाइरिया भइहाल्छ।
बाबा आयो।
यस यस।
बाबा बाबा
अनि फर्मुला मिल्क चाहिँ उसलाई सुत्ने बेलामा एक टाइम खुवाउने गरेको कि साथीहरू। एकचोटि स्कुलबाट आउनु बित्तिकै सुत्न खोज्छ, अनि त्यति बेला बनाएर दिन्छु। अनि एकचोटि चाहिँ राति सुत्दाखेरि खान्छ होइन।
बाबा
अनि त्यसपछि के अरे के भनिरहेको थियो यिनीहरूले, मलाई पागल बनाउनु।
ओ बाबा
अनि दुईचोटि बनाएर दुध दिइसकेको थिएँ होइन, सुत्दै सुत्दैन, हाई हाई गरेको छ, सुत्दै सुत्दैन। फेरि बिचरा खाली पेट भएर पनि होला होइन, बिहान पनि भात खाएको थिएन। अनि फेरि हतार हतार फेरि जाउलो बनाइदिएको, जाउलो पनि खाएन, मामा पनि भने होइन, खाँदै खाएन। यस्तो रिस उठेर आफ्नो यस्तो निन्द्रा लागेर ढल्न मात्रै बाँकी थियो होइन। सुत्छ कि भन्छ, सुत्दै सुत्दैन, रिस उठेर ड्याम ड्याम हिर्काइदिएको मलाई त। अनि फेरि उसले रोएर फेरि अर्को उठ्ला भन्ने टेन्सन होइन यता अर्की, अनि त्यसलाई फेरि ढोका बाहिर फालिदिएर अनि सुताइदिएको। है त्यो बच्चा देखेर नि यस्तो एकैछिनमा रिस उठेर पिट्यो होइन। फेरि पछि यस्तो माया राख्छ है, माया भन्ने चिज। कायज कम here, मिठो रोटी मिठो, त्यति सबै फिनिस गरास् कायज, सबै फिनिस नओकाल न।
ओ आयो।
हेर त हाई हाई गरेको छ, सुत्दा पनि सुत्दैन, फेरि खोकी लागेछ।
बच्चाहरू किन यस्तो बिरामी हुन्छ है, म त परेसान भइसकेँ बिरामी भएर। हामी चाहिँ खाजा के खाने दिव्या? भोक लागिरह है, के खाने के खाने खाजा हामीले?
खै के खाने
कस्तो भोक लागिरह,
के खाने के खान्छस्? म त्यही बनाउँछु।
के खाने यार, खाजा के खाने भने जस्तो हुन्छ है। के चाहिँ खाने त हो खाजा।
खै त म सिधा दिन्छु त।
बिहानको अचार सक्यो दिव्या, टोमेटोको दामी मिठो भएको थियो।
अँ
सो गाइस त्यही नै हो, स्याड स्याड छु म चाहिँ होइन, किनकि मेरो बुढाहरूले दिमाग खाइरहेछ मेरो चाहिँ होइन। दियान्स खै हजुर भनेको,
पानी खानु पऱ्यो रे, दादाले दिएन अनि बिचरा
ए अर्को बोतल थियो त अनि तातो मन तातो पानी दिउँ भनेको, चिसो पानी खायो,
एकचोटि दिएर हुँदैन, जति आफै खान्छ अनि चिसो पानी खान्छ। पानी खाऊ
चिसो पानी खान्छ है। खोकी खोकी रुगाले ग्रसित छ मेरो छोरा। राति पनि नाकले गर्दा ठुस ठुस गराएको गरे, त्यो सुत्न गाह्रो भएर।
एकैछिन बाबुलाई पानी खानु दियो हस्।
ल ब्याड ह्याबिट। नानु हाँसिरहेको छ यहाँ नानु।
खाऊ ल, खाऊ खाऊ खाऊ, मिठो
सो गाइज अब चाहिँ हामी होइन खाजा के खाने भनेर टोलाउन थाल्छौँ अब होइन, किनकि खाजा के खाने के खाने हुन्छ है। खाजा के खाने, तरकारी के खाने, यो भान्सेहरूलाई चाहिँ यो कुरा चाहिँ एकदमै गाह्रो छ साथीहरू होइन। खाजा तरकारी, फेरि बुढालाई खाजा पाजा, बाबा बहुत मुस्किल है भाइ भान्सेहरूलाई। अब बरु बाहिर काम गर्नु गाह्रो छैन होला, घरमा बस्ने भान्सेहरूलाई त तरकारीले नै पिरोल्छ हौ, तनाव हुन्छ तरकारी के खाने भनेर। ओ my princess, राजकुमारी, राजकुमारीले नै यति दिमाग खान्छ साथीहरू मलाई होइन, यत्तिकै टेम्पर हाई। दाइचीहरू यस्तो मजाले खाने, फिडिङ गरेर सुत्ने, खाने यस्तो मजाले गर्थे होइन, तर उहाँ राजकुमारी फिडिङ खानलाई पनि जिउ जिउ गर्नुपर्छ होइन, सुताउनै गाह्रो, खाँदै नखाने, सुत्दै नसुत्ने, त्यही भएर नि लुती भएको छ मेरो छोरी चाहिँ होइन। हो कि होइन दाजु? यस रे, यता आउनुहोस्। आज स्कुल किन नगएको कालु? बिचरा मेरो छोरालाई लस्सी दिन मन थियो होइन, तर के गर्नु मेरो छोरालाई चाहिँ सन्चो छैन होइन, यति धेरै मन पराउँथ्यो है, के गर्नु। खाइदेऊ। Are you excited? Yes. जितना भी गुस्सा आयो, जति पनि रिस उठ्यो पनि बच्चाको अगाडि स्माइल गर्नुपर्छ नि क्या हो। You are my sunshine, my only sunshine. खानुस् खानुस् खानुस्। घडी जर्नी कब खतम होगी भाइ। आफै कुटुङ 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 कहिले खान्छ दादा सरी? दियो दादा सरी कति कुचु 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 कहिले खान्छ आफै? अरू केही नखाने, लिटो मात्रै खाने हो तिमी चाहिँ, अरू केही नखाने, अरू केही खाँदिन, प्युरी स्युरी केही खाँदैन। दादा हजुर भन त, तिमी दादाहरू हजुर भनै बिर्सिसक्यो क्या हो। गोरे दादा हजुर कसले भन्छ हौ? दियाज दियाज कति भाउ बढेको हौ आमा हो। दियाज खोइ त हौ अटेरी। दियाज बोल्दैन त हौ, किन हो? कहाँ हो गाइजहरू साथीहरू? म त्यसरी यति मेहनत गर्छु कि तपाईँहरूलाई के थाहा, दिनकै तन्दा फेरिरहेको हुन्छ म दिनकै।
हजुर,
आज पनि तन्दा खोलेर होइन, अब फेरि घाममा सुकाएको छु त्यो तन्दा आउँछ। जितना भी केयर करू कम पड़ जाता है भाइ।
हिंदी नहीं बोलने का,
अर्को पनि गयो छिटो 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 घुस्रो
हिंदी नहीं बोलने का, हिंदी नहीं बोलने का भन,
दियाज होइन। दाजुभाइ चाहिँ यति जेलस बोयहरू छ होइन, एउटाले अर्कोलाई माया गरेको देख्नु हुँदैन, जेलस भएर दोस्तै हुन्छ बुढाहरू, के गर्नु।
हिंदी नहीं बोलने का भन। खाजा खायो तिमीहरूले?
तपाईँ चाहिँ कहाँ गएर आउनु भएको ब्रो?
खान्छ खान्छ ल्याइदिन्छ कि भनेर आश गर्नुपर्छ।
म ल्याइदिन्छु।
दिव्या चाहिँ मेरो बुढाले ल्याइदिइहाल्छ, दिव्या काव्या टेन्सन नलिई, खाजाको टेन्सन नगर भन्नु।
के हो त, खै त आएन त तपाईँको, हाम्रो आशामा निराशा बनाउनु भयो त तपाईँले।
ल्याइदिन्छु, ल्याइदिन्छु के हुन्छ,
होइन भाइलाई पनि थोरै
ल्याइदिन्छु क्या अब।
कायो मिठो मी फिनिस्ड भयो, फिनिस्ड।
दिउँ, भाइलाई पनि थोरै दिउँ न, बिचरा मेरो छोराले खाइरहेको टोकी टोकी।
साथीहरू बाहिर चाहिँ मन पराएर खाइरहेको छ बुढाहरूले होइन।
रिसको
यो
बाह्र भन
दादा लाने हो के?
बाह्रलाई चाहिँ एकदम सिम्पल रेसिपीमा बनाएको हो। एउटा अन्डा हाल्ने, थोरै लसुन, थोरै धनियाँ, थोरै प्याज हालेर बनाएर चाहिँ पुरा।
छोरो बा छोरो।
औ what are you doing?
ए अन्डा हाल्यो माछाको बाह्र
हालिदिएको
बाबु उकायो।
त्यस्तो गर्ने हो नचाहिने नचाहिने कहाँ मेरो लिटो पाकिरह। मेरो छोरी त्यहाँ वेटिङमा छ, मेरो छोरीलाई नै हेराउन कसैले छोरीलाई हेलाइ गरेर जाने भयो तिमीहरूले। मेरो छोरीलाई हेलाइ गर्ने भए। साथीहरू मेरो लिटो चाहिँ यहाँनिर पाक्दैछ, ग्यास सकेको जस्तो लागिरहेको छ मलाई। अनि अहिले चाहिँ उसलाई प्रोटिन पाउडरहरू चाहिँ काजु बदामहरूको चाहिँ बनाइदिएको थिएँ होइन, तर त्यो चाहिँ अहिले सकिरहेको छ। तर उसले किन हो प्रोटिन पाउडर हाल्दा पनि खाँदैन कि, खासै खाँदैन। उसले एकदम सिम्पल सादा यो लिटो अलिकति घिउ हालेर बनाइदियो भने यो मात्रै खान्छ होइन। अनि मैले अब अस्ति नै के भन्छ सकेरे थोरै के भन्छ सक्खरखण्ड हालेर बनाइदिएको थिएँ, त्यो पनि खाएन। एप्पल हालेर बनाइदियो भने खाएन। त्यही भएर उसलाई चाहिँ एकदमै यसरी सादा मात्रै बनाइदिइरहेको छु होइन। सो अहिले अब 7 मन्थ हो नि त, त्यही भएर सादा नै दिइरहेको छु। प्युरीहरू चाहिँ दिउँ भनेको एक टाइम होइन, खाँदैन, जहिले खेर फाल्नुपर्छ। अनि त्योहरू मैले बनाइदिएको छु नि त आजभोलि 3 टाइम दिइराखेको छु होइन। बिहान बेलुका लिटो, अनि होइन बिहान उठेपछि सेरेलेक्स, अनि दिउँसोतिर लिटो, अनि त्यसपछि अब फेरि अब 4 बजेतिर अनि फेरि सेरेलेक्स, अनि अब 7 7:30 बजीतिर अनि लिटो खुवाउँछु होइन। अनि 4 टाइम खान्छ खाएर, 2 टाइम सेरेलेक्स 2 टाइम लिटो खान्छ होइन। बिहान बेलुका सुत्ने बेलामा चाहिँ लिटो खान्छ। मजाले घोलेर पकाउँछु होइन। राजकुमारी यता हुनुहुन्छ हाम्रो राजकुमारी परी, परी यता हुनुहुन्छ, झरी भएर बसिरहनु भएको छ झरी। ए के हो चिच्याको चिच्याइ गर्छ यो केटी त होइन। बिहान नि छिट्टै सबभन्दा अगाडि कायरा उठ्छ अनि चिच्याको चिच्याइ गर्छ, आ आ उ उ उ गर्दै चिच्याइदियो, फेरि चिच्याइदियो त, हल्ला गर त, हल्ला गरेर बस्छ बस्छ बस्छ। अनि दाजु पनि उठ्छ, दाजु बहिनी उठेर खेल्न थाल्छ। अनि सुरु आ आ गरिदियो, चिच्याइदियो न, चिच्याइदियो। खै त हौ साथीहरू, कायरा यता आउनुहोस्, यता आउनुहोस्। तिमी त दियास दादा जस्तै छ अरे त, दियास दादा जस्तै छ अरे त तिमी त अनि हो। छि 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 फोरी केटी भाइ, तिमीलाई लिटो बनाइदिनु थियो, बिर्सेको मैले। मेरो छोरीलाई भोक लागेको छ हौ, बिर्सेको त मैले। भोक लाग्यो, भोक लाग्यो, अब लिटो खाने आइस। बाक्लो घना छ साथीहरू कायराको कपाल चाहिँ थोरै बाक्लो छैन। भोक लाग्यो कान्छीलाई, यस भोक लाग्यो, अब लिटो खाइ खाइ गर्नुपर्छ। आस ओके, हस् हजुर। टच नक्कली नक्कली हो तिमी, नक्कली हो, नक्कली केटी हो, नक्कली मैया हो। साथीहरू यहाँ विकल्प दाजु चाहिँ सुटुक्क आएर कोठाभित्र सुटुक्क छिरेर फेरि सुटुक्क निस्किनु लाग्नु भएको थियो होइन, मैले देखिहालेँ। ए गाइस ओपन the door. मलाई लिटो बनाउनु ढिला भयो साथीहरू। यहाँ चाहिँ ढोका लगाइदिएँ है, एकछिन ढोका लगाइदिएँ है मैले यता, किनकि अब कायुले झगडा गर्छ फेरि यहाँनिर होइन लस्सी खानलाई। के गर्नु यस्तै छ पारा।
घाँसलाई दही दहीको भाँडामा चाहियो,
मोज गरिरहेको छु तिमी, मोज गरिरहेको छौ।
दहीको भाँडामा दही चाहियो उसलाई फेरि
अनुहार हेर न, अनुहार दही खानु पाएको छु उसको फेरि।
हाँस उठेर उसलाई त
साथीहरू काहीँ दिया चाहिँ 3 टाइम खान्छ दही, बिहान दही भात, फेरि बेलुका पनि दही भात, दिउँसो पनि दहीको लस्सी। आमा रैला भइरहेछ दियास। आ
बाहिरले खान नहुने, भाइलाई रैला भइरहेछ यहाँ।
दाइचेलाई ढोका लगाइदिइरहेको छु उहाँ, बिचरा झगडा गर्छ भनेर। अब देखेपछि फेरि उसलाई खानु परिहाल्छ, के गर्नु
खा खा गरेको त
है। म नखाने यार, दे मेरो सट्टा तियान्सलाई पेट फुट्ने गरी खावास। ओके,
हाँस भन्थ्यो।
यस्तो कुरा म दियान्स दुखी हुँदैन, बहुत खुस हुन्छ होइन। कायराको लिटो is ready. Kaira are you ready?
रेडी खाने रेडी हो अब। आमे कायरा चाहिँ एक्साइटेड भइसक्यो लिटोलाई लिएर होइन। लिटो चाहिँ आज हल्का गिलो भएको अवस्था छ होइन, अलिकति गिलो भएछ, नत्र हल्का बाक्लो बनाइदिए हुन्थ्यो मैले होइन। अलिकति गिलो भएछ, ठिकै छ। हामी रेडी छौँ खानालाई भन्नु न। I am very excited. Yes yes yes. साथीहरू कायरा चाहिँ एकदम एक्साइटेड भइसक्यो खानको लागि होइन। सो अब चाहिँ म कायरालाई खुवाउनुतिर लाग्छु।
प्रिन्स कपाल युट्युब च्यानललाई लाइक, सब्सक्राइब, सेयर गरिदिनु होला अनि बेल आइकन पनि दबाइदिनु होला अझै नयाँ नयाँ भिडियोहरू हेर्नलाई।